दीप टेलिभिजन लाइभ।
राधे राधे
कृष्ण कृष्ण राधे राधे,
श्याम श्याम राधे राधे,
कृष्ण कृष्ण राधे राधे।
ओम भक्त भगवान को जय, कृष्ण कन्हैया लाल को जय। सम्पूर्ण भक्त भागवतहरू जसले दीप टेलिभिजनको माध्यमबाट हेर्दै हुनुहुन्छ, बीचमा थोरै प्राविधिक समस्याले गर्दाखेरि लाइभ काटिएको रहेछ, मलाई थाहा थिएन, म त बगिरहेको थिएँ कथामा होइन, पछि पो थाहा भयो। 10-15 मिनट भइसक्यो लाइभ काटिएको भन्नुभयो प्राविधिक बाबुले। ठिकै छ, लाइभ काटिए पनि जो यहाँ बस्नुभएको छ उहाँहरूले सुन्न पाउनुभयो होइन, आएका भक्तहरूको भाग्यको विषय भयो यो। अब जो घरमा बसेर हामी त घरमै सुन्छौँ, कहाँ जाने हो पशुपतिमा भन्नेहरूले यो विशेष प्रसङ्ग सुन्न पाउनु भएन, तर पनि ठिकै छ। भोलिबाट विशेष यहाँहरूलाई म निमन्त्रण पनि गरिरहेको छु। भोलि के हो? द्रव्यमय होली। भोलि हामी होली खेल्ने हुन्छ। के होली त भन्दा द्रव्यमय होली हो, सभ्य तरिकाले भनेको मैले, द्रव्यमय होली होइन। त भोलि अति व्यवस्थित तरिकाले होली खेल्ने, सबैले खुल्ला पैसा लिएर आउने, जसको जति सामर्थ्य छ, गाह्रो हुने गरी होइन। विशेष यहाँ संस्थाले व्यवस्था पनि गर्छ, संस्थाले पनि अब 2-4 हजार त लुटाउनै पर्यो होइन, अथवा मैले पनि हाम्रो व्यक्तिगत रूपमा पनि त्यो व्यवस्था गर्नु पर्यो। भोलि द्रव्यमय होली हामी खेल्छौँ, सबैले के गर्ने? खुजुरा पैसा भनेको सिक्का होइन भने ट्वाङ ट्वाङ पुडुलको उठ्ला नि, सिक्का होइन, सिक्का अब सिक्काले त कहाँ अब मान्छेले खासै त्यो प्रयोग पनि हुँदैन होइन। सिक्काको होली नखेल्ने, सिक्काले टाउको ट्याङटुङ ट्याङटुङ होला, समस्या होला होइन, फार्दा पनि फेरि होस् के त्यो उडाउँदाखेरि भने होइन। भगवान्को उत्सव भनेको भव्य हुनुपर्छ, त्यहाँ कुनै त्रुटि हुन हुँदैन, कुनै कन्जुस्याइ हुनु हुँदैन, भव्य तरिकाले मनाउने हो। हजुर हो, कति रमाइलो हुन्छ होला होइन। भोलि द्रव्यमय होली हामी खेल्छौँ, सबैले खुजुरा पैसा बोकेर आउने, हामी त यति व्यवस्था गर्छौँ, चिन्ता नमान्नु होला, यहाँहरूले पनि ल्याउनु होला भन्ने मात्रै कुरा हो। यहाँहरू पनि सहभागी बनाउँ। यद्यपि यो संस्थागत हो, हामीसँग भएको सबै संस्थाकै हो, संस्थाले व्यवस्थापन गर्छ, त यहाँहरू पनि त्यो उत्सवमा सहभागी बन्ने, ल्याउनै पर्छ भन्ने छैन, यहाँहरू चाहिँ आउनै पर्छ भन्ने चाहिँ छ होइन त। सबै भक्तहरू जसले हेर्दै हुनुहुन्छ, अहिलेसम्म नभएको यस्तो खालको होली, द्रव्यमय होली भोलि हुन्छ। पर्सि के हुन्छ? लड्डुमय होली। त पर्सि आउँदाखेरि लड्डु लिएर आउने। पर्सि के हो? मङ्गलबार हो। मङ्गलबार भगवान गणेशजीको अर्चन गर्ने, गणेशले लड्डु अर्पण गर्ने, अनि त्यही लड्डुको होली हुन्छ। हुन्छ? दुईटा हातमाथि राधे राधे ताली पिट्नुहोस् र हाँस्नुहोस् एकपटक। भोलि द्रव्यमय, पर्सि लड्डुमय होली। बुधबार चाहिँ फुलमय होली, फुलको होली हुन्छ। त्यो त हामी पहिले पनि दुईपल्ट गरिसकेका छौँ। अहिले होलीको बेलामा झन् विशेष रमाइलो हुन्छ। र 3 गते रङ्गोलीको होली, हामी गुलालको होली खेल्छौँ। त्यो दिन होली नै हो, होलीकै दिन यो कार्यक्रम पूर्ण समापन हुन्छ। अथवा मैले यो अष्टम स्कन्धको जुन चर्चा गर्दैछु यो 5 दिनको लागि छ। यो 5 दिनमा 4 दिन चाहिँ हामी होली खेल्छौँ। हुन्छ, रमाइलो हुन्छ। भोलि सबै तयारीको साथमा आउने, कोही पनि नछुट्नुहोस्। भोलिको होली सबभन्दा महत्त्वपूर्ण। भोलि सोमबार पनि रहेको छ र पशुपतिनाथमा भगवान पशुपतिनाथको दर्शन पनि हुन्छ, यहाँ आएर होली पनि खेल्न पाइन्छ, बहुतै रमाइलो हुन्छ, कोही पनि नछुटौँ। र अर्को सुखद समाचार मैले हिजो पनि सुनाएको थिएँ, आज पनि सुनाउँछु। देवघाटमा जमिन किन्ने जुन काम छ त्यो किनेर पनि पास भइसक्यो। मैले हिजो पनि भनेको छु, आज पनि भने। बडा रमाइलो छ है, कति रमाइलो छ नि। व्यवस्थापन गर्न त्यहाँ दाँतबाट पसिना आउँछ। अब के गर्ने, पास लिएन भने त्यो समस्या पर्ने जस्तो पनि देखियो। त्यस कारणले समयमै पास लियो, यहाँहरूको आशीर्वादले, यहाँहरूको सहयोगले, सद्भावले। यद्यपि हामीले त्यो जमिन पास गर्ने द्रव्य हामीसँग थिएन, यो कार्यक्रमबाट भूमि व्यवस्थापनको लागि, जमिन दानको लागि भनेर आएको जुन रकम छ, नाम त लगभग 3000 को आसपासमा टिपाइएको छ। 3000 भनेको लगभग 5 करोडभन्दा माथिको कुरा हुन्छ। तर यहाँ द्रव्य नाम टिपाएर पनि कतिपय भक्तहरूले पछि दिन्छौँ, अब समापन सत्रमा आएर दिन्छौँ भन्ने धेरै भक्तहरू हुनुहुन्छ। 11 गतेबाट समापन सत्र प्रारम्भ हुन्छ, माटो पनि सङ्कल्प गरौँला त्यतिखेर दिउँला भन्ने भक्तहरू धेरै हुनुभएको हुनाले, नत्र भने पैसा पुग्थ्यो। लगभग 4 करोड 60 65 लाख 70 लाख लगभग 4 करोड 70 लाख लगभग खर्च भएको छ त्यो जमिन किन्दाखेरि। यहाँहरू आफै जोड्नुहोस् न, एक आनाको 3,05,000, किन लुकाउनु परेछ, लाइभ छ, लाइभमै भन्दै भइगयो नि। एक आनाको 3,05,000 हामीले पास गरेको जग्गा हो 9 रोपनी 5-6 आना त्यस्तै छ लगभग, होइन 9.5 रोपनी, 9.5 रोपनी छ। 9.5 रोपनी इन्टु 3,05,000 गऱ्यो भने लगभग जग्गाको मूल्य हुन्छ, अरू जोड्नुहोस् यहाँहरूले, मलाई त्यो एक्ज्याक्टली थाहा छैन। जे होस् 5 करोड अलिक पुगेको छैन, 4 करोड 60-70 लाख पास गर्दाखेरि पनि संस्थागत भएको हुनाले पुरै थैलीमा पास गर्नु पर्यो, त्यो कममा देखाएर पास गर्न मिलेन, भोलि पैसा कहाँ लैज भन्ने हुन्छ, समस्या हुन्छ। त्यस कारणले सरकारलाई ट्याक्सै लगभग लगभग 15 लाख कि 16 लाख चाहिँ ट्याक्सै तिर्न परेको छ हामीले त्यो जग्गा पास गर्दाखेरि, किनभने भोलि गएर संस्थागत काम त विधिवत रूपमा गर्नु पर्यो। त्यसैले यो सबै अत्यन्त भगवत कृपाले गर्दा सजिलैसँग भयो, सजिलैसँग सम्पन्न भएको छ। अब थोरै समस्या त्यही नै हो, यहाँले बुझ्नु भएको छ। सबैले मेहनत गरौँ, अब त्यो ईश्वर कृष्णलाई मात्रै भार नबोकौँ, यसलाई मात्रै ऋण नबोकौँ। सापटै लिएको छ, यता तान्तुन उता तान्तुन यताउता गरेर त्यसलाई व्यवस्थापन गरियो। भगवानको नाममा जमिन आयो, सबै ठाकुरजीको नाममा छ, सबै संस्थाको नाममा छ, व्यक्तिको नाममा छैन कहिले पनि। र भवन निर्माण गर्ने काम पनि छिट्टै प्रारम्भ गर्ने हो। भवन निर्माण गर्नु पूर्व यहाँहरूलाई त्यहाँ लाने हो। जति पनि भक्तहरूले भूमिदान गर्नुभएको छ सबैले त्यहाँ गएर पूजा गर्ने कि नगर्ने? गर्नु पर्यो नि, सबैले पूजा गर्नु पर्यो, मन्दिरको शिलान्यास पनि गर्नु पर्यो, भवनको मातापिता सेवा आश्रमको शिलान्यास पनि गर्नु पर्यो। त्यो शिलान्यास गर्ने गरी यहाँहरूलाई बोलाउँछु, मैले सबैलाई बोलाउँछु, चिन्ता नमान्नुहोस्। अब यो संस्था, त्यो मातापिता सेवा आश्रम कुनै व्यक्तिको मात्र होइन, जतिले माटो दान सङ्कल्प गर्नुभएको छ सबैको साझा संस्था हो। किनभने हाम्रो पनि त घडेरी त्यहाँ परेको छ, परेको छैन, एक एक हात घडेरी सबैको परेको छ। त्यस कारणले गर्दा त्यो सबैको हो, कुनै व्यक्तिको होइन। जति अधिकार मेरो छ त्यति नै अधिकार यहाँहरूको पनि छ। त्यस कारणले गर्दा यो सबैको साझा संस्था हो। र सुखद समाचार मैले यहाँहरूलाई सुनाएँ, जमिन चाहिँ आइसक्यो। अब यहाँहरूको अझै पनि स्नेहको आवश्यकता छ, जमिन मात्रै लिएर भएन, अब जमिन किनेको पैसा पनि त्यसलाई पुरै गर्न बाँकी छ, त्यसमा निर्माण पनि गर्नु पर्यो। त्यस कारणले निरन्तर यहाँहरूको सहयोगको अपेक्षा छ। पक्कै पनि यहाँहरूको स्नेहले, यहाँहरूको आशीर्वादले छिट्टै त्यो निर्माण सम्पन्न गरी लोकार्पण गर्न सकिनेछ भन्ने यस्तो भगवानसँग प्रार्थना छ। र भोलि पर्सिका दिनमा यहाँहरू निरन्तर आउनुहोला। 11 गतेबाट 17 गतेसम्म समापन सत्र हुन्छ। यहाँ समापन सत्रमा कलश स्थापना गर्ने, आफ्ना पितृका फोटाहरू ल्याएर राख्ने र हवन आदि कर्म 13 गतेबाट प्रारम्भ हुन्छ। हवन गर्ने काम चाहिँ 13 गतेबाट 7 दिनको भागवत गर्नुपर्ने भएको हुनाले 11बाट हामी सुरु गर्छौँ, तर हवन आदि कर्म 13 गतेबाट हुन्छ। सबैले जो जसले माटो दान गर्नुभएको छ, भूमिदान गर्नुभएको छ, त्यो अवधिमा माटो सङ्कल्प गर्ने सबैले गर्ने, यहीँ आएर गर्न मिल्छ अथवा देवघाटमै गएर पनि गर्न मिल्छ, नमिल्ने होइन। तर अहिले गर्न चाहने भक्तहरूले यहीँ आएर कुरा एउटै हो, यहाँ गरे पनि देवघाट गरे पनि माटो देवघाटकै आउँछ, त्यही माटो आइसकेको छ, म ल्याइसकेको छु। तर सङ्कल्प चाहिँ समापन सत्रमा, यो कार्यक्रमको समापन सत्रमा गर्ने। चैत्रको 17 गते यो कार्यक्रम पूर्ण हुन्छ र चैत्रको 19 गतेबाट चैत्र नवरात्रिमा हामी पोखरामा रहनेछौँ। पोखरेली भक्तहरूले, पोखराका भक्तहरूले पोखरामा त्यो कार्यक्रममै आएर पनि माटो सङ्कल्प गर्न मिल्ने व्यवस्था हामीले त्यहाँ घरकै कार्यक्रम भए तापनि त्यो व्यवस्था हामीले मिलाउनेछौँ। भक्त भगवानको त पोखरेली भक्तहरूको लागि यो सूचना यो अत्यन्त सुखद समाचार छ। जस्तो पोखरादेखि लिएर स्याङ्जासम्म, वालिङसम्म, उतापट्टि बागलुङसम्म होइन, कुस्मातिरका भक्तहरू, पर्वततिरका भक्तहरू त पोखरामै आएर पनि सङ्कल्प गर्न मिल्छ। घरको कथा भए तापनि त्यो सामाजिक जस्तै टेन्ट पण्डाल लगाएरै व्यवस्थित कथा गर्दै हुनुहुन्छ हाम्रो अधिकारी परिवारले। त्यसकारणले यहाँहरूलाई श्री प्रसाद अधिकारी बुवाको निजी निवासमा एउटा व्यक्तिको घरमा कथा हो, तर पनि व्यवस्थित गर्छु मैले महाराजजी, जति भक्त आए पनि म यहाँ व्यवस्थापन राम्रो गर्छु भन्नुभएको छ। उहाँको नाममा एक कुरा ताली बजाउँ सबैले। र हामी जहाँ जहाँ कथामा पुग्छौँ त्यहाँ किन संस्था ईश्वर कृष्ण कुनै व्यक्तिभन्दा पनि संस्था हो, हामी जहाँ पुग्छौँ त्यहाँ माटो सङ्कल्प गर्न मिल्छ। माटो सङ्कल्प गर्ने संस्थागत काम हो र त्यो यहाँहरूको सुविधाको लागि हामी यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। अस्तु बाँकी सूचना भोलि पर्सिका दिनमा पनि मैले यहाँहरूलाई बताउने छु। भोलि चाहिँ सबै आउनुहोला। भोलि द्रव्यमय होली हुन्छ। द्रव्यमय होली खेल्नको लागि कोही पनि नछुटाउँ। र जुन द्रव्यमय होलीमा पैसा भेटिन्छ नि, त्यो चाहिँ बडो भाग्य हो, त्यो खर्च गर्ने होइन। पोको पार्ने, घरमा लगेर लक्ष्मी दराजमा लगेर राख्ने, लक्ष्मीको वर्षै वर्ष हुन्छ। कृष्ण कन्हैया लाल कि। त होली कस्तो खेलिन्छ भने आएका सबैले पैसा भेट्ने गरी, सबैको हातमा पैसा, यद्यपि त्यो बाँड्ने त होइन, लुटेरै लिने हो होली भनेको होइन। उत्सव भनेको त त्यो मलाई प्रसादी भन्न पाइन्छ पाइँदैन होइन, तर यसरी त्यो उत्सव हुन्छ कि सबैले पाउनुहुन्छ पक्कै पनि, यसमा चिन्ता नमानौ। र सबै भोलि त्यो प्रसाद लिनको लागि, होली खेल्नको लागि, द्रव्यमय होली खेल्नको लागि, बडा रमाइलो होली खेल्नको लागि सबै आउनु होला। फेरि आज जस्तै लाइभ नहुन सक्छ, प्राविधिक समस्या भयो भने त त्यो होली देख्न पाइँदैन, घरमै हेर्न पर्ला कस्तो द्रव्यमय होली रहेछ भन्ने पनि भक्तहरू हुनुहुन्छ होला। घरमा होइन, यहीँ आउनुहोस्। अनि हामी त उहाँ शङ्खुवा सभामा छौँ, कसरी आउने भन्ने पनि धेरै हुनुहुन्छ भक्तहरू। काठमाडौँभन्दा बाहिरका भक्तहरू आउनु पर्दैन, काठमाडौँभित्रका भक्तहरू अनिवार्य 4 दिनसम्म होली खेल्नको लागि आउनुहोस्। मैले वृन्दावनको होली छोडेर यहाँ बसेको छु। वृन्दावन जाने तयारी गरेको, सोच बनाएको, मैले मानसिक रूपमा विचार गरेको मान्छे वृन्दावन गएँ भने म मात्रै रमाउँछु, यहीँ होली भयो भने काठमाडौँका सबै भक्तहरूसँग रमाउन पाइन्छ भनेर बसेको छु। त्यसकारणले यहाँहरूले सबै आउनुहोला। यसै सुमार्गी भवनलाई वृन्दावनमय बनाउनुपर्छ, भगवानको साथमा होली खेल्नुपर्छ। विशेष यो सूचनासहित मेरो वक्तव्य अन्त गर्न चाहन्छु। केही सम्मान कार्यक्रम छन्, तत्पश्चात हामी आरती गर्नेछौँ।
भक्तवत्सल भगवानको समस्त श्रद्धालु भक्त महानुभावहरू, यतिन्जेलसम्म श्रद्धेय महाराजश्रीका मुखारबिन्दबाट हामी श्रीमद् भागवतका अष्टमस्कन्धका कथाहरू र विशेष सूचनाहरूका साथमा रह्यौँ र यहाँहरू सबै सबै जनहरू, सबै मनहरू मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने पवित्र अभियान, पवित्र सङ्कल्पमा सङ्कल्पित भएर लाग्नु भएको छ। सबैभन्दा खुसीका कुरा पनि यहाँले महाराजजीका मुखारबिन्दबाट श्रवण गर्नुभयो। अब भूमि मातापिता सेवा आश्रम देवघाट धामका लागि भइसकेको छ। यसको लागि जति पनि भूमिदान गर्नुभएको छ, टेलिभिजन हेर्नु भएको छ, हामीलाई साथ दिनुभएको छ, मातापिता सेवा आश्रम देवघाट धाम निर्माण गर्ने पवित्र अभियानमा लाग्नु भएको छ। सबै सबैलाई बधाई छ, सबैलाई बधाई बधाई, हामी सबैलाई बधाई। अत्यन्तै यो पवित्र कर्ममा हामी जोडिन पाएका छौँ। यो सुयोग्य अवसर हामी सबैले प्राप्त गरेका छौँ र यही अवसर प्राप्त गर्दै यतिखेर हामी बिचमा नेपालटार उदयपुरबाट श्रद्धेय धर्मगिरीज्यूले मातापिता सेवा आश्रम देवघाट धामको लागि एक हात भूमिदान अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्। हामी यही कामना, यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै क्षेत्रबाट धेरै आमा बुवा दाजुभाइ दिदीबहिनी लाग्नु भएको छ। अघि महाराजश्रीले भन्नुभयो, हामी हरेक क्षेत्रमा जुन क्षेत्रमा जान्छौँ त्यहाँ जाँदाखेरि देवघाट धामको माटो पनि साथमा रहेर त्यो जुन दिव्य कर्म सप्ताह अनुष्ठान कर्म गरिरहँदा त्यहाँबाट पनि यहाँहरूलाई सहज अवस्था स्थिति परिस्थिति मिल्ने गरेर भूमि सङ्कल्पका कर्महरूमा यहाँहरू जोडिन सक्ने कुराहरू पनि महाराजजीले यहाँहरूलाई विशेष जानकारी गराउनु भएको छ। अवश्यमेव समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको यो दिव्य कर्म, भव्य कर्म, यो पवित्र कर्ममा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संयोजक बन्नु भएको छ। हाम्रो चितवनबाट यतिखेर दिपा कणेलजी संयोजक बन्नु भएको छ। उहाँलाई जोरदार तालिका साथ सम्मान चाहन्छु। उहाँले पनि चितवनमा आफ्नो घरलाई मन्दिर बनाउने अभियानमा जुट्नु भएको छ। र विशेष अर्को खुसीको कुरा, हिजो 208वटा मन्दिर आइसकेको छ काठमाडौँमा। 210वटा मन्दिर आइसकेको छ। यो कसका लागि? हामी सबैका लागि, कि हामी सबैका घरलाई मन्दिर बनाउनका लागि हामी जो संयोजक बनेका छौँ, जसले मन्दिर घरमा भित्राउनुको लागि भन्दै 5 हातभन्दा बढी भूमिदान गरेका छौँ र हामीले मन्दिर लान्छौँ है भनेर फोन गरेर टिपाउनु भएको छ नि नाम। यहाँहरू तपाईँ हामी सबैका लागि मन्दिर आएका छन्। अब ती मन्दिर चैत्र 11 गतेपछि यहाँहरूका घरमा हामी अवश्यमेव लिएर उपस्थित बन्नेछौँ। त्यस कारणले गर्दा साँच्चै अप्ठ्यारो छैन, यहाँहरूलाई गाह्रो छैन भने तपाईँ संयोजक बनेर अथवा तपाईँ स्वयं आफैले भूमिदान अर्पण गरेर मन्दिरलाई घरमा भित्राएर घरलाई मन्दिर बनाउने पवित्र कर्ममा लाग्न सक्नुहुन्छ। यतिखेर दिपा कडेल हाकिम चोक भरतपुर चितवनबाट समस्त 21 कुलप्रति उद्धार गर्दै एक हात भूमिदान अर्पण गर्दै संयोजक बन्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। बद्रीप्रसाद पौडेल, भगवती पौडेल हाकिम चोक भरतपुर चितवनबाट स्वर्गीय पिता टेकनाथ पौडेल, स्वर्गीय माता कलावती पौडेल लगायत समस्त पितृ उद्धार गर्दै एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। चेतन बहादुर कार्की, अमृता कार्की सिराहा लालबन्दीबाट, सर्लाही लालबन्दीबाट एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। राजन बस्नेत, विमला बस्नेत काठमाडौँबाट समस्त 21 कुलपितृ उद्धार गर्दै एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। श्याम थापा, लालु थापा, टाढी पिठुवा चितवनबाट स्वर्गीय माता तारादेवी थापाको पुण्य स्मृतिमा एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। नाम गोप्य राख्ने गरी समस्त 21 कुल पितृ उद्धार गर्दै विष्णुपुर चितवन हाल अमेरिकाबाट एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। यसै गरी मदन कुमारी श्रेष्ठ हाकिम चोक चितवनबाट एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी पवित्रा डर्लाकोटी, प्रवीण डर्लाकोटी चैनपुर चितवनबाट समस्त 21 कुल पितृ उद्धार गर्दै एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी अजित कुमार शर्मा, बबिता शर्मा विराटनगर मोरङबाट समस्त 21 कुल पितृ उद्धार गर्दै यो पवित्र पावन पुण्यकर्ममा एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना चाहन्छौँ। गीतादेवी कार्की, भक्तमान कार्की, उहाँ भरतपुर चितवन 24 कोटीबाट हुनुहुन्छ। समस्त 21 कुल पितृ उद्धार गर्दै एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी यशोदा केसी बुटोल रूपन्देही हाल अमेरिकाबाट स्वर्गीय हजुरआमा लीला देवी ढकालको पुण्य स्मृतिमा एक हात भूमिदान अर्पण गर्नु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना चाहन्छु। रेणु थापा, छोरा जनार्दन थापा सामाखुसी काठमाडौँबाट बुहारी सरस्वती थापा लगायत सिंहको परिवारबाट समस्त 21 कुल पितृ उद्धार गर्ने पवित्र सङ्कल्प राख्दै एक हात भूमिदान प्रदान गर्नु भएको छ। उहाँहरू सबैलाई हाम्रो श्रद्धेय दिपा कणेलजीले जोड्नु भएको छ। उहाँलाई म जोरदार तालीका साथ सम्मान। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैका घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त बनोस्। हामी यही कामना, यही चाहना भाव व्यक्त गर्न चाहन्छौँ। सक्नेले धेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो। माता पिता सेवा आश्रम देवघाट धामका लागि केही न केही अवश्यमेव गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ती बलिन्द धारा आँसु चुहाएर बसेका ती माता पिताका सेवाका लागि हामी सदैव समर्पित बनौँ। सर्वप्रथम ती माता पिताका आँखाका आँसु पुस्नको लागि आफ्ना आँखाका आँसु पुसौँ। उनीहरूको आँखामा अनुहारमा कान्ति, मनमा शान्ति ल्याउनको लागि त्यसको अभ्यास आफूबाट आरम्भ गरौँ। जुन टेलिभिजनको स्क्रिनमा रहेको नम्बर छ, त्यो नम्बरको बाटो भएर जोडिएर यसको ऐतिहासिकतापूर्वक, दिव्यतापूर्वक, भव्यतापूर्वक लाभ उठाउनुबाट कोही पनि वञ्चित नबन्नुहोला भन्दै आउनुहोस् भने आरती पुष्पाञ्जलीका कर्मका साथमा आजको बसाइलाई हामी बिट मार्दैछौँ भन्दै भरे साँझ ठिक 7 बजेबाट यहाँहरूका बिचमा भजन सन्ध्याका कर्मका साथमा उपस्थित बन्नेछौँ भन्दै यहाँहरूले फोन गर्दै गर्नुहोला, टेलिभिजन हेर्दै गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।
ओम चंद्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वयस्य प्राणस्य मुखादग्निरजायत। बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं। बांके बिहारी तेरी
आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं।
अरे बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं।
बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं।
मोर मुकुट तेरे शीश पे सोहे,
मोर मुकुट तेरे शीश पे सोहे,
प्यारी बंसी मेरो मन मोहे,
प्यारी बंसी मेरे मन मोहे।
या छवि पे मैं बलि बलि जाऊं, या छवि पे मैं अरे
बलि बलि जाऊं। बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं। बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं।
चरणों से निकली है गंगा प्यारी,
ओ चरणों से निकली है गंगा प्यारी,
जिसने तारी दुनिया सारी,
जिसने तारी दुनिया सारी।
उन चरणों पे मैं शीश झुकाऊं,
उन चरणों में मैं शीश झुकाऊं।
अरे बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे तुझको रिझाऊं।
बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, तुझको रिझाऊं।
श्री हरिदास के प्यारे तुम हो,
श्री
प्रार्थना गर्न सबैले हात जोडौँ। सबैको होस् कल्याण,
सबैको होस् कल्याण,
सबै होऊन् सदा सुखी,
सबै हुन् सदा सुखी,
सबै निरोगी भएन,
सबै निरोगी भइराखुन्,
नहुन् दुःखी यहाँ जन।
नहुन् दुखी।